हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु मयम्बा। मयम्बा चाहिँ फाकफोकथुम 4 नै पर्छ, फैतापा यतापट्टि पर्छ, त्यहाँ जाँदैछु। मयम्बा चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, मयम्बाको पनि भिडियो ल्याइदिनुहोस् न भनेर। उहाँको आमाहरू यतै बस्नुभएको अरे पहिले है, यतै बस्नुभएको अरे। अनि उहाँ अहिले चाहिँ उँधो हुनुहुन्छ अरे झापातिर, अनि नआउनु भएको धेरै हुनुभयो अरे। अनि अब बुढाबुढीहरूलाई आमा बाउहरूलाई त आफ्नो गाउँठाउँ याद हुन्छ नि त, माया हुन्छ, आउन मन लाग्छ, अनि टाइम छैन आउनलाई, त्यही भएर बनाइदिनुहोस् न भन्दै थियो। त्यही भएर म चाहिँ अहिले चाहिँ मयम्बा जाँदैछु। रविदेखि नजिकै हो मयम्बा चाहिँ। यो पल्लो देखेको हुस्सेले गर्दाखेरि अलिक देखिँदै छैन, नत्र भने यहीँदेखि देखिन्छ कि। म चाहिँ आमाको लागि जाँदैछु आज चाहिँ, आमालाई अब खुसी मिलोस् भनेर उहाँलाई हेर्नु मन लागेको ठाउँ गाउँ। अब पहिला हिँडेर आउनुभएको होला नि त रवि बजार भर्न, मयम्बाको त बजारै रवि हो, नजिकै पनि पर्छ, अनि उहाँलाई याद होला अनि हिँडेको बाटोघाटोहरू, त्यही भएर म चाहिँ जाँदैछु देखाउन। यही हो पशुहाट चाहिँ, यहाँ माथि अस्ति पनि मैले भिडियो गरेको छु हाम्रो रविको पशुहाटमा। आज चाहिँ म गर्दिनँ, सरासर जान्छु। इलाम र पाँचथरको बोर्डरमा आइपुगेँ म चाहिँ। यता मिक्लाजुङ गाउँपालिका हो भने उता चाहिँ फाकफोकथुम गाउँपालिका पर्छ। यहाँदेखि उँधो जानुपर्छ अब मयम्बा चाहिँ। पानी पर्छ कि के हो आज? हिजो र अस्ति दुई दिन त दामी घाम लागेको थियो यता हाम्रो रवितिर पनि, अहिले त छैन फेरि। आज शनिबार, मेरो टाइम चाहिँ खालि शनिबार हुन्छ अब घुम्ने कि त छुट्टीको टाइम हुन्छ। शनिबार चाहिँ खालि यस्तो क्या, घरि पानी परिदिने घरि के हुने, पानी पऱ्यो भने कसरी जानु होइन। यहाँ स्कुल आइपुग्यो त, मयम्बा स्कुल। यहाँ कतिसम्म छ? 5सम्म होला कि कतिसम्म छ यहाँ स्कुल। यहाँ यो स्कुलदेखि अलिक यता पर आएको थियौँ कि हामीहरू बिहेमा। यहाँ कहाँनिर हो घर बहिनीको, जन्ती आएको नि हामीहरू यहाँनिर। मौसम क्लियर भएको भए यस्तो दामी देखिने रहेछ नि त यहाँ त। उता हेर्नु कस्तो दामी दामी घरहरू छ, गाउँघरमै रमाइलो कि। म चाहिँ अहिले मयम्बामै छु। यहाँ दुईवटा बाटो आयो, त्यही भएर म कन्फ्युज भएँ क्या कताबाट जानु भनेर। अब कहाँ जान्छ भन्ने थाहा छैन त। यहाँ आउनु हुँदैछ तलबाट, म सोध्छु अनि त्यहीबाट जान्छु। ए दुईवटाबाट आयो कि, यता माथिबाट कहाँ जान्छ भरे गाउँघर कहाँ पुग्यो भन्ने थाहा छैन, आएको छुइनँ नि त म। यहाँ तल बाख्रा लिएर आउनुहुन्छ, म उहाँलाई सोध्छु।
विषय पुग्ने भने यो बाटो जानु होइन, टक्कै सिधै सिधै जाने, त्यो राइट साइडतिर नजानु, सिधै जानु।
तल पनि छुट्टिने बाटो छ?
छ यहाँ ऊतिर, यो तलतिर छ होइन।
हजुर।
सिधै जानु।
ए हुन्छ ल, ए ल हुन्छ ल, धन्यवाद।
गाविसमा ठ्याक्कै पुग्छ लु।
गाविसमा छिर्छ भने चाहिँ मलाई थाहा छ क्या, किनभने पहिला फैतापाबाट आउँदाखेरि यहाँ मयम्बाबाट यताबाट आउँछ नि भन्ने सुनेको थिएँ, त्यही भएर मलाई त्यो चाहिँ अलिकति याद छ होइन। बजार हिँड्नु भएको हो? अब चाहिँ हरियाली हुनु थालेर यस्तो मजा आउँछ कि। यहाँ चौतारा रहेछ, मस्त बस्ने ठाउँ। फैतापाको बाटो चाहिँ राम्रै छ, तर यता चाहिँ ठिकै रहेछ, यतानिर चाहिँ बनाएको रहेन। यता पनि बजेटहरू पार्नु पर्यो, गाउँपालिकाले हेर्नु पर्यो कि यतातिर चाहिँ अब फाकफोकथुम गाउँपालिकाले। मयम्बामा पनि नि कति धेरै घरहरू रहेछ कि, सबै रुखहरू गोलिया काटिसकेको रहेछ, अब सानो सानो रुखहरू मात्रै बाँकी छ। यत्रो यत्रो पनि लान्छ गोलियाले हुनु पनि। यो चाहिँ दाउराहरू काट्नु भएको रहेछ यतातिर। फाकफोकथुम गाउँपालिकाले विचार गर्नु पर्यो कि अब यो बाटो पनि अलिअलि भए पनि बनाइदियो भने त सहज हुन्छ नि त। कत्रो भिड हो यता तल त। आज चाहिँ फर्स्ट टाइम मयम्बा पनि टोटल घुमियो त हौ। अब गाउँ त घुमेन र भए पनि रोडै रोड भए पनि घुमियो। यस्तो दामी रहेछ मयम्बा। अब म चाहिँ आएकै थिइनँ कि, कस्तो दामी देखेको हेर्नु न। तल बारी आम्म खेतै खेत रहेछ। तल हेर्नु न खेतमा त्यो चाहिँ ऊ रोपेको हो क्या घाँस। यतातिर कति धेरै गाईहरू पाल्नुहुन्छ नि त, अनि त्यो गाईलाई दिने घाँस हो क्या यो, र भुस मिसाएर दिनुहुन्छ क्या। रविको मान्छेलाई बाटो थाहा नहुँदाखेरि सबै छक्कै पर्दैछ कि। अब त सबै यो मकै गोड्ने बेला भइसक्यो। अब चाहिँ पानी परेकोले लास्टै छिटो भयो क्या यो पाल। कस्तो दामी देखेको यो जङ्गल त अनि अब भ्यू त है कस्तो दामी लाग्यो मलाई त। अब चाहिँ ठुलो बाटो आयो कि भने, ए होइन पो रहेछ, सिँचाइको कुलो पो रहेछ। म त त्यो बेला त नाली बनाएको पो होला भन्दै थिएँ त। अब यहाँ पनि दुईवटा बाटो आयो, म कता जानु अब, उँधो गयो भने कहाँ पुग्छ, उँभो गयो भने कहाँ पुग्छ, मलाई थाहै नै छैन कि। अब फेरि मान्छे पर्खिनु पर्यो। यताबाट जानुपर्ने रहेछ वडा चाहिँ, माथिबाट पनि जान्छ पुग्छ अरे, एउटा स्कुल पुगेर उता र यताबाट जानु नि भन्नुभयो दाइले पनि। च्याउ कस्तो अचम्म क्या, म रबीको मान्छे भएर है सुन्दा पनि अचम्म मान्दैछ क्या मलाई। होइन, थाहा नपाउनु पायो नि त होइन, के कसो बाटो थाहा नपाउनु पाएन र। म आफूलाई आफूलाई नै अचम्म लाग्दैछ क्या आज, कति ठाउँ चाहिँ मैले सोधिसकेँ कि। हुनु पनि म आएकै छुइनँ, नआएपछि त सोध्नै पर्यो होला नि होइन। अरे हो होइन, आफ्नै गाउँको मान्छे, म यहाँ मान्छे अल्मलिँदा अल्मलिँदा म भिडियो बनाउँदै हिँडेको होइन, अनि गरिरहेछ। अनि यहाँ पर कति ठाउँमा अल्मल्ले ऊ धुना गाई हो। यसो एक राउन्ड नि। यहाँ चाहिँ दाजुहरू भेट्यो, हाम्रै गाउँको दाजुहरू ल्याउनु आउनु भएको रहेछ गाई। कस्तो दामी देखेको आज यो मौसमले चाहिँ राम्रो देखेन तलतिर के, यहाँ तल हेर्नु त खेतहरू कस्तो दामी छ क्या यहाँ। यहाँ पर अब चाहिँ पुग्नु आँटेछु। यहाँ परनिर भवन देखिँदैछ, त्यही होला सायद। ठुलो एरिया रहेछ नि त महिम्बा, मयम्बा होइन रहेछ, महिम्बा चाहिँ रहेछ। मैले अहिले सोधेँ यताकै दाजुलाई, महिम्बा रहेछ। मेरो प्रोनाउन्सिएसन गलत भयो भने माफ गर्नुहोला। अब बाटोहरू भन्नुहुन्छ भने चाहिँ यस्तै नै छ। अब बर्खा योभन्दा खराब हुन्छ। अब हिउँद नै यस्तो छ, अस्ति 2-3 दिन पानी पर्दा यस्तो छ भनेपछि अब बुझ्नु होला कस्तो छ भनेर आफै नै। हुन्छ दाजु, उहाँ दाजुलाई नै मैले सोधेको नि त, महिम्बा भन्छ भन्नुभयो। अब उल्टो प्रोनाउन्सिएसन पनि हुन्छ नि त अब, तर पहिलादेखि मयम्बा मयम्बा भन्दै सुन्यौँ नि त हामीले, त्यही हो गाउँघरमा। वडा कार्यालय चाहिँ यो हो, यो तल्लो। अब चाहिँ म ठुलो बाटोमा आइपुगेँ। यहाँ उँधो गयो भने चाहिँ गजुरमुखी हुँदै इलाम, मङ्गलबारै इलाम जाने बाटो हो। यहाँदेखि म यो बाटो त हिँडेको नि त, अनि यहाँ त ठुलो बाटो छ नि त। यता त अनि बाटो पनि बनिँदैछ, अब छिट्टै विकास हुने भयो। यति बनेपछि त अनि यहाँनिर अब नाली बनेपछि यहाँ ढलान गर्ने होला सायद। अस्ति म आएको यहाँ माथि मन्दिर, जुरीथुम्की मन्दिर, त्यहाँको पनि भिडियो गरेको छु नि मैले। फुएतपा बजार आइपुगेँ म। यहाँ स्कुल छ क्या यता कतापट्टि, उँधोपट्टि कि कहाँनिर छ, ए यहाँ रहेछ विष्णु माध्यमिक स्कुल यहाँ रहेछ। म चाहिँ अहिले महिम्बा र फैतापा घुमेर आइसकेँ। यो चाहिँ फैतापाको अलिक माथि हो, फैतापा बजारदेखि अलिक माथि। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।